यहाँहरू सबैजनालाई प्रभु येशूको प्यारो अनि मिठो नाममा जय मसीह अनि अभिवादन गर्न चाहन्छु। म पास्टर जेम्स तामाङ, सामरी 8848 च्यानलबाट म बोलिराखेको छु। केही समय मैले भिडियोहरू ल्याउन सकिनँ विभिन्न कारणले गर्दाखेरि, तर प्रभुको अगुवाईमा फेरि यहाँहरूको बिचमा लामो समयपछि म एउटा छोटो एउटा उत्साहको वचन यहाँहरूको बिचमा म लिएर आइराखेको छु। मलाई यो यूहन्ना 3:16 पदबाट यहाँहरूको बिचमा छोटो आशिष बाँड्न चाहेँ मैले। अनि यूहन्ना 3:16 यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाश नहोस् र उनीहरूले अनन्त जीवन पाओस् भनेर त्यहाँ चाहिँ लेखिएको हामी पाउँदछौँ। अनि जब हामी यो पदलाई हेर्दछौँ, परमेश्वरको एउटै इच्छा हामी त्यहाँ के देख्छौँ भन्दाखेरि संसारको कोही पनि मानिसहरू यीशु नपाइकन नमरोस्, अथवा सबै मानिसहरूले मुक्ति पाओस्, सबै मानिसहरूले अनन्त जीवन पाओस्, सबै मानिसहरू बाँचोस् भन्ने परमेश्वरको इच्छा छ। प्रियहरू, आज तपाईँ र म जो जतिले प्रभु येशू ख्रीष्टलाई पाइसकेका छौँ, हामीहरूले अनन्त जीवन, मुक्ति र स्वर्ग हामीले पाएका छौँ। र हाम्रो कैयौँ यस्ता आफन्तहरू हुनुहुन्छ, हाम्रो परिवारका सदस्यहरू हुनसक्छ, धेरैजनाले अझै पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको छैन। प्रियहरू, हामी हाम्रा ती आफन्तहरूको निम्ति हामीले प्रार्थना गर्नु जरुरी छ र प्रभु येशूलाई व्यक्तिगत रूपमा आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा कुनै पनि व्यक्तिले हृदयबाट र मुखबाट ग्रहण नगरेसम्म कसैले पनि उद्धार र मुक्ति पाउन सक्दैन। यो कसैले भनेको कुरो होइन, यो चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा लेखिएको कुरा हो। त्यस कारणले गर्दाखेरि सबैजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु जरुरी छ, प्रभु येशू ख्रीष्टमाथि भरोसा राख्नु जरुरी छ, किनभने बाइबलमा त्यही कुरो लेखिएको छ। प्रियहरू, यसको लागि कुनै मूल्य चुकाउनु जरुरी छैन, कुनै रुपियाँ पैसाहरू खर्च गर्नु जरुरी छैन। एकदमै एउटा सजिलो तरिकाले प्रभु येशूलाई आफ्नो हृदयले उहाँलाई ग्रहण गर्ने कुरा, उहाँलाई विश्वास गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यूहन्ना 3:16 भनेको कुरो चाहिँ परमेश्वरले सबै संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। उहाँले एकजना सिङ्गल व्यक्ति पनि नाश भएको परमेश्वरले देख्न चाहनुहुन्न। यदि परमेश्वरको त्यस्तो एउटा विशाल हृदयले अनि तपाईँ र मलाई पर्खी बस्नुभएको छ भनेदेखि हामीले येशू ख्रीष्टलाई विश्वास गर्नु जरुरी छ प्रियहरू। अनि यूहन्ना 6:47 यसरी लेखिएको छ, जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। अनन्त जीवन, कहिल्यै नमर्ने जीवन हामीले पाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु जरुरी छ प्रियहरू। समय छैन है, हामी आज छौँ, हामी भोलि नहुन सक्छौँ, समयले कसैलाई पर्खँदैन प्रियहरू। त्यस कारणले गर्दाखेरि समय छँदा नै हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नु जरुरी छ। अनन्त जीवन पाउन, मुक्ति पाउन, शान्ति पाउन, जीवनको अर्थ बुझ्नको लागि चाहिँ संसारका सबै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु नै पर्दछ। किनभने अझै यूहन्ना 14:6 पदमा यसरी लेखेको छ, प्रभु येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। प्रियहरू, आज थुप्रै थुप्रै मानिसहरू शान्ति पाउनको लागि भौतारिराखेका छन्, तर शान्ति येशूमा छ। आज लाखौँ करोडौँ मानिसहरू चाहिँ जीवन पाउनको लागि, जीवन खोज्नको लागि, यथार्थ जीवन के हो भनेर खोज्नको लागि मानिसहरू भौतारिराखेका छन्, र जीवन येशूमा छ प्रियहरू। आज मानिसहरू चाहिँ लाखौँ करोडौँ मानिसहरू चाहिँ बाटो खोजेर हिँडिराखेका छन्। स्वर्ग पुग्ने बाटो कुन हो, कसरी के गर्दा स्वर्ग पुग्न सकिन्छ भनेर मानिसहरू भौतारिराखेका छन् प्रियहरू। तर बाइबल धर्मग्रन्थले भनेअनुसार चाहिँ बाटो येशू हुनुहुन्छ। अनि प्रभु येशूले भन्नुभयो, मद्वारा बाहेक अरू कुनै पनि माध्यमद्वारा पिता कहाँ अथवा स्वर्गमा पुग्न सकिँदैन। एकदमै सजिलो तरिका बाइबल धर्मग्रन्थले राखिदिएको छ प्रियहरू। विलम्ब नगरिकन येशूमा विश्वास गर्नुहोस् र आफ्नो जीवनलाई एउटा अर्थपूर्ण बनाउनुहोस्, किनभने बाइबलले त्यही भन्दछ, बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र यूहन्ना 3:16 पद अनुसार त अनि सबै मानिसहरूले चाहिँ सबै मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र सबै मानिसहरू बाँचोस् भन्ने परमेश्वरको चाहिँ इच्छा छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् र अनुग्रह गर्नुभएको होस्। जय मसीह।